यदि तपाईँ यो काम गरिरहनु भएको छ भने पक्कै पनि तपाईँ सफलताको बाटोमा अघि बढिरहनु भएको छैन। यसले तपाईँलाई एक न एक दिन असफल बनाएरै छोड्छ। सो my dear friend, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कतै तपाईँले त यही कुरा गरिरहनु भएको छ जीवनमा। हो, हाम्रो जीवनमा जानेर या नजानेर हामी धेरै यस्ता कुराहरू गरिरहेको छौँ जुन चाहिँ हाम्रो सक्सेस, हाम्रो प्रगति भन्दा नि हाम्रो उधोगतितिर या हामीलाई डिक्रिज गर्नेतिर या हामीलाई असफल बनाउने काम गरिरहेको छ। त्यही मध्येको एउटा कुरा हो हाम्रो सङ्गत हो। हामी धेरैलाई लाग्ने गर्छ, हामी धेरैले सोच्ने गर्छौँ कि ओहो यसले त के नै फरक पर्छ र के नै हुन्छ र भन्ने कुरालाई गर्छौँ। र तपाईँले यदि तपाईँको जीवनमा हेर्नुभयो भने, तपाईँले आफ्नो जीवनमा एनालाइज गर्नुभयो भने तपाईँ त्यो मान्छे या त्यो सर्कलभन्दा कहिले नि माथि उठ्न सक्नुहुन्न जुन सर्कलमा तपाईँ हुनुहुन्छ। सो my dear friend, तपाईँ जुन सर्कलमा हुनुहुन्छ त्यो सर्कल कस्तो छ भनेर तपाईँले हेर्न जरुरी छ। तपाईँले सफल बन्न चाहनुहुन्छ भने तपाईँ त्यस्तै मान्छेको सर्कलमा हुनु जरुरी छ। म पहिला पहिला इन्ट्रेस्टिङली एउटा मेरो दाजुलाई कुरा सोध्थेँ कि कसरी चाहिँ हुन सकिन्छ या यस्तै सफलताका कुराहरूमा, जीवनमा अघि बढ्ने कुराहरूमा उहाँले मलाई एउटा सुन्दर कुरा भन्नुहुन्थ्यो कि मैले अहिलेसम्म बिर्सेको छैन। के भन्नुहुन्थ्यो भने सर्टेन एकजना मान्छेको नाम लिएर यदि कोही प्रधानमन्त्रीको पिए, यदि प्रधानमन्त्रीको स्वकीय केही नजान्ने मान्छे परो या उसलाई केही थाहा छैन त्यस्तो अनपढ मान्छे नि परो या केही नजान्ने मान्छे नि परो भने यदि त्यो मान्छे एक वर्ष मात्र पिए भयो भने त्यो सबैभन्दा बढी चलाख मान्छे बन्छ, त्यो प्रधानमन्त्री जत्तिकै चलाख मान्छे बन्छ। किनभने त्यसलाई त्यो सङ्गतले, उसको अनुभवले सिकाउँछ भन्नुहुन्थ्यो कि। अनि मलाई यस्तो पनि हुन्छ र जस्तो लाग्थ्यो कि। एन्ड त्यही दौरानमा मैले एउटा अल्बर्ट आइन्स्टाइन चाहिँ कुनै एउटा मिटिङमा जाँदै गर्दाखेरि उनले आफ्नै हुलिया बनाएर आफू चाहिँ के गर्छन् भने सिटमा बस्छन् र आफ्नो बिहाफमा चाहिँ उनले आफ्नो केलाई पठाउँछन्, ड्राइभरलाई चाहिँ अगाडि स्पिच या दिन पठाउँछन्। अब उनले क्वेसन्स गर्दै जाँदाखेरि कसैले पनि पत्ता लगाउन सक्दैन त्यो सभामा कि ऊ अल्बर्ट आइन्स्टाइन होइन भनेर। उनले हरेक क्वेसन्स एन्ड एन्सर्स गर्दाखेरि उनले सहज रूपमा दिन्छ र कुनै एउटा क्वेसन नआउँदाखेरि चाहिँ यति जाबो क्वेसन्स पनि मलाई सोध्नु भएको, यो त मेरो ड्राइभरले नि भनिदिन्छ भनेर उनले अल्बर्ट आइन्स्टाइनलाई डाइभर्ट गरिदिन्छन्। यो भन्नुको मतलब के हो भने my dear friends, तपाईँले आफ्नो जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, अगाडि बढ्न खोजिरहनु भएको छ भने तपाईँको सङ्गत कस्तो छ, तपाईँको उठाइ कोसँग छ, बसाइ कोसँग छ भन्ने कुराले धेरै फरक पार्छ। हाम्रो जीवनमा या हाम्रो माइन्डमा यस्तो एउटा सेल हुन्छ, त्यसले चाहिँ रिफ्लेक्ट, जुन कुरा चाहिँ हाम्रो अगाडि छ त्यसलाई हाम्रो अनुकरण गर्छ, रिफ्लेक्ट गर्छ। एउटा बच्चाले जसरी आफ्नो इन्भाइरोमेन्टबाट सिक्छ हाम्रो ब्रेनले पनि त्यसरी नै एड्याप्ट गरिराखेको हुन्छ। सो तपाईँ आफ्नो सङ्गतलाई एकचोटि एनालाइज गर्नुहोला, तपाईँ के सिकिरहनु भएको छ, तपाईँ कस्तोको सराउन्डिङमा हुनुहुन्छ। अहिले हाम्रो 21st सेन्चुरीमा हाम्रो समाजमा हामी पर्सनली मात्र मान्छेहरू भेटिरहेको छैनौँ, हामी डिजिटल्ली बढी कनेक्टेड छौँ। तपाईँ डिजिटल्ली कसलाई हेरिरहनु भएको छ, कसलाई फलो गरिरहेको छ? हो, तपाईँ भन्नु होला म त सफल मान्छेहरूको अधीनमा आउनै सक्दिनँ, सफल मान्छेको सर्कलमा कसरी आउने, मलाई सफल मान्छेको सर्कल कहाँ पाइन्छ भन्ने पनि लाग्छ। My dear friend, आजको समाजमा तपाईँका लागि कुनै पनि सफल मान्छे भेट्नु जति सजिलो कुनै पनि समाजमा थिएन, कुनै पनि एरामा थिएन, कुनै पनि समयमा थिएन। यदि तपाईँ कोही पनि सफल मान्छे या त्यस्तो सङ्गत गर्न चाहनुहुन्छ भने उनीहरूका आज पोडकास्ट छ, बुक छ, भिडियो छ, इन्टरभ्यू छ, उनीहरूको विचार छ। कुनै पनि मान्छेसँग रहनु भनेको उसको सङ्गतमा उसलाई फिजिकल टच गरेर उसँग बस्नु, चिया गफ गर्नु मात्र होइन, उसको विचार, उसले कसरी सोध्छ, कुनै कुरालाई कसरी हेर्छ, कुनै कुरालाई कसरी लिन्छ भन्ने कुरा तपाईँले सिक्नु भने तपाईँले पनि जीवनमा त्यही कुराहरू सिक्दै जानुहुन्छ। कुनै पनि सिचुएसनलाई कसरी लिने त, विनरले कुनै पनि सिचुएसनलाई कसरी सोध्छ, कसरी डिल गर्छ, कसरी अग्रपङ्क्तिमा जान खोज्छ र आइरहेको डिफिकल्टीहरूलाई कसरी सल्भ गर्न खोज्छ र आफ्नो जीवनलाई कसरी हेर्छ, अपर्च्युनिटी कसरी लिन्छ, अगाडि कसरी बढ्छ भन्ने कुराहरू हामीले सिक्न सक्छौँ। सो my dear friend, अबदेखि तपाईँ काहीँ जाँदै गर्दा, काहीँ हुँदै गर्दा सोध्नुहोला, के मैले बन्न चाहेको मान्छे यो सर्कलमा बसेर बन्छ त? के मैले बन्न चाहेको ड्रिम लाइफ यो सर्कलले मलाई बनाउँछ त? के म यो सर्कलबाट केही कुरा सिकिरहेको छु त? र तपाईँले यति कुरा याद राख्नुहोस् कि तपाईँ यदि कुनै सर्कलमा हुनुहुन्छ र त्यहाँ तपाईँलाई सबैभन्दा तपाईँ जान्ने लाग्छ भने त्यो सर्कल पनि तपाईँको लागि हानिकारक हुन्छ। तपाईँ सधैँ यस्तो सर्कलमा हुनुपर्छ जहाँ तपाईँलाई सधैँ के लागोस् कि यहाँबाट केही सिक्न सकिन्छ, मभन्दा बढी एक्सपिरियन्समा केही कुराहरू यो सर्कलबाट मैले सिक्न सक्छु भन्ने सर्कलमा बस्नु होला। You are the average of your 5 persons around you. भन्नुको मतलब तपाईँ चाहिँ तपाईँसँग भएका 5 जना मान्छेको एभरेजमा हुनुहुन्छ। सो my dear friends, तपाईँले कुनै पनि कुरा जीवनमा गर्दै गर्दाखेरि या कुनै पनि सङ्गतमा बस्दै गर्दाखेरि, कुनै पनि समूहमा हुँदै गर्दाखेरि आस्क this questions कि मेरो फ्युचर सेल्फ चाहिँ यो ग्रुपमा बसेर अगाडि बढ्छ बढ्दैन त? हामी कुल हुने चक्करमा, स्टाइलिस हुने चक्करमा, इन्जोय गर्ने चक्करमा यस्तो सङ्गतमा परिरहेको हुन्छ जुन सङ्गतले हामीलाई सफल हुन दिइरहेको हुँदैन। सो my dear friend, सफल बन्न चाहनुहुन्छ भने आफ्नो सङ्गत वाइजली चुज गर्नुहोला र आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। Thank you so much.